यार चाहिँ हाम्रो घरमा आज मकै खान आएर ल। दाइ पनि आउनु। दादा, मकै खान आयो? कस्तो आज तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ नि हाम्रो घरमा मकै खान आउँदा?
ठिक भयो।
ठिक भयो। अन्त तिम्रो घर त मकै थियो त, तिमी किन आयो त बाबु? आज चाहिँ हाम्रो घर चाहिँ टक्क केटाहरू चाहिँ मकै खान आएर रहेछ। छोटो टक्क अब बारीमा गएर मकै टिपेर नि टक्क मकै चाहिँ बसाल्दैछौँ हामीले। अब के अरे पोल्दैछौँ। अब टक्कै खाने बेला भएपछि चट्टा पारेर खानुपर्छ नि। अचार पनि पिनिसक्यो।
बसेका भनेर।
के अरे बाबु, तँलाई खानु मन लाग्यो मकै? आइज न, तर खाने भए आइज ल। हेर न र्याल चुहाएको, कस्तो पनि खानु मन लाग्यो त बाबु तँलाई। ओइ नगर छ्या। यसलाई यो मकै देखेर कस्तो पनि र्याल चुहाएको यसले त। हेर, यसलाई लास्टै खानु मन लाग्छ। भान्जी देऊ न यसलाई। ल तैँले खाँदै यो।
घाँस।
यो तैँले खान्छ ल। धेरै र्याल नचुवा। कस्तो र्याल चुहाइदिएर लास्टै खानु मन लाग्यो यसलाई। खाने हो गाइज, मिठो हो, मिठो हो, मिठो हो अन्त मिठो हो। दिदी पनि आयो। कहाँ जान्ला? त्यही राख न। कहाँ जान्ला तिमी?
ओ मकै टेक्दैन।
ल खाऊ। भैँसी।
भैँसी गयो।
आमा गर, आमा गर यसलाई, आमा।
गर्मी गर्मी होला।
आमा, आमा।
फु फु गर्दैन, फु फु।
भान्जा भान्जा उठाउ त। यहाँ बस्ने दे।
कहाँ जाने? ल। अहिले चाहिँ केटाहरू टक्क मकै खाएर है। म त मिठो भयो। ओ गोलु, कहाँ जान्ला? लड त यार, भुङ्ग हुन्छ। अब यता दाइले पनि खाइरह, उता भान्जाले पनि खाइरह। गोर्खा बजार चाहिँ यस्तो मिठो देख्यो, हेर्नु त गाइज। मेरो भाग चाहिँ यहाँ छ।
अहिले त कुखुरा पोलौँ त।
यो चाहिँ मेरो भाग।
त्यो बगालेर खाइदिनु त।
आमा भान्जा खेलिरहन्। अन्त अब